सबैलाई नमस्कार। यहाँहरू सबैलाई आजको सेसनमा स्वागत छ। हामीले हिजो सम्पत्ति शुद्धिकरण निवारण ऐनको विषयलाई केही प्रवेश मात्रै गरेका थियौँ, अरू सबै बाँकी नै थियो। सम्बद्ध कसुर के हो भन्ने इस्युलाई हामी हिजो हेरेका थियौँ, अरू सबै बाँकी नै थियो हैन। यो सम्बद्ध कसुर हिजो भएको थियो। र कसले यो अन्डरलाइन गरेको बताउनु न भन्दै हुनुहुन्छ। तपाईँहरूले कम्पनी ऐनको जुन अन्डरलाइन गरेर देखाउनु भएको छ त्यो भनेको कुनै पनि प्राइभेट कम्पनीले, पब्लिक होइन, पब्लिक हो भने एजिएमको निर्णय हुन्छ। प्राइभेट कम्पनीले एजिएम गर्न जरुरी छैन। यदि एजिएम नगर्ने हो भने संस्थापकहरू मिलेर बैठक गर्न सक्छन् र निर्णय गर्न सक्छन्। त्यसरी गर्ने निर्णयमा सर्वसहमतिको सम्झौता हुनुपर्छ, सबैको त्यहाँ अब्जेक्सन हुनु हुँदैन। त्यसरी सम्झौता गर्दाखेरि चाहिँ त्यो लिखित फर्ममा हुन्छ, यत्तिकै बोलेर सम्झौता गरेर हुँदैन भनेको। सबै आउँछ, सबै के चेन्ज भयो, कहाँ कहाँ चेन्ज भयो, नयाँ व्यवस्था के छ, यो सबै नयाँ व्यवस्था बमोजिम छलफल गर्छौँ यहाँ, किनकि पुरानो अब आवश्यक छैन र चेन्ज भएको के के हो पनि बताउँछु मैले तपाईँहरूलाई, सबै कुरा आउँछ। अब यसमा ध्यान दिएर हेर्दै जानु है। पहिलो यो क्वेसन हेर्नु, यो क्वेसनमा तिनवटा इस्यु छ। एउटा सम्पत्ति शुद्धिकरण के हो भनेको छ, अर्को यसको नेचर के हुन्छ भनेको छ, अर्को यसको प्रोसेस के हुन्छ भनेको छ। तिनवटा कुरा छ हैन। अब तिनवटा कुरामा जस्तो पहिलो यहाँ मैले अलिकति अवधारणा भन्छ नि, विकास क्रम, त्यसलाई पनि अलिकति देखाएको छु यहाँ। यो मनी लाउन्ड्रिङ भन्ने कुरा कहिलेदेखि कहाँबाट कसरी सुरु भएछ त भन्ने कुरा यहाँबाट हेर्नु पर्यो। जस्तो 1973मा पहिलोचोटि यसको यो मनी लाउन्ड्रिङ भन्ने शब्द रिपोर्टिङ भएको रहेछ कि वाटरगेट भन्ने केस भनेको अमेरिकाको केस हो। यो वाटरगेट केसमा यो करप्सनको केस हो र त्यसको रिपोर्टिङ गर्दाखेरि त्यो इलिगल पैसालाई लेगल बनाउने खोजेको भन्ने कुरालाई रिपोर्टिङ पहिलो पटक 1973मा भएको रहेछ, त्यसलाई मनी लाउन्ड्रिङ भनिएको रहेछ। अनि यो 82मा चाहिँ यो ड्रगहरूको कारोबारको आम्दानीलाई अरू विभिन्न स्रोतको आम्दानी देखाएर एकदम लेगल मनी हो भन्ने देखाउने अभ्यास बढी भएछ त्यति बेला। अनि यस्तो कामलाई रोक्नु पर्यो भनेर G7 को बैठकमा 1989मा यसलाई नियन्त्रण गर्ने सम्बन्धी प्रस्ताव पनि पास गरिएछ। त्यही प्रस्तावको आधारमा 1990मा त एफएटिएफ को स्थापना गरिएछ। एफएटिएफ के त मैले हिजो भनिसकेकै छु हैन। हो त एफएटिएफ स्थापना भइसकेपछि यसको नियन्त्रणको सबै काम एफएटिएफले गर्दै आएछ र पछिल्लो पटक सन् 2000मा त्यो संयुक्त राष्ट्र सङ्घको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको अन्तर्देशीय महासन्धि छ। त्यो महासन्धिमा पनि यो अर्गनाइज क्राइम अन्तर्गत यसलाई राखेर कन्ट्रोल गर्ने व्यवस्था राखिएछ। यसरी हेर्दाखेरि 1973देखि मनी लाउन्ड्रिङको कुराहरू प्रारम्भ भएछ र यसरी क्रमशः यसलाई कन्ट्रोल गर्ने कुराहरूको विकास हुँदै आएछ र अहिले त सबै राष्ट्रहरूमा यसलाई एकदम ग्लोबल क्राइमको रूपमा राखेर, फाइनेन्सियल क्राइम ग्लोबल क्राइमको रूपमा राखेर नियन्त्रण गर्ने व्यवस्थामा सबैले जोड दिएको पाइन्छ। यो चाहिँ यसको विकास क्रम भयो, इभोल्युसन के कसरी यसलाई कन्ट्रोल गर्दै गइयो। अब यहाँ बल्ल मिनिङमा जानु पर्यो। अहिले क्वेसनले त सम्पत्ति शुद्धिकरण भनेको के हो भनेको थियो। अब सम्पत्ति शुद्धिकरण भनेको के हो त हैन त? अब यसलाई हेर्ने हो भने गैर कानुनी काम गरेर कमाएको पैसा, आर्जन गरेको पैसा वा सम्पत्तिलाई कानुनले गर्न हुँदैन भन्ने त्यस्ता क्रियाकलापहरू गरेर त्यस्ता इलिगल पैसाहरूलाई लेगल पैसामा देखाउन वा लेगल पैसामा कन्भर्ट गरेर चोख्याउने कि लाउन्ड्रिङ गर्ने, यस्तो कामलाई मनी लाउन्ड्रिङ भन्दा रहेछन्। इलिगल मनीलाई विभिन्न प्रोसेसहरू प्रक्रियाहरू अपनाएर लेगल मनीको रूपमा देखाउने काम। यसैलाई सिम्पल भाषामा कालो धनलाई सेतो धनमा परिणत गराउने कार्य अथवा दूषित सम्पत्तिको स्रोतलाई वैधानिक स्रोतको आवरणले छोपेर सजावट गर्ने काम अथवा अवैधानिक किसिमबाट कमाएको पैसालाई कानुनी व्यक्ति वा लेखा प्रणालीको प्रयोग, कानुनी व्यक्ति भनेको कम्पनीहरू लेखा प्रणालीको प्रयोग गरेर वैध आम्दानीमा रूपान्तरण गर्ने काम, यस्तोलाई सम्पत्ति शुद्धिकरण भनेको छ। यस्तो सम्पत्ति शुद्धिकरण वित्तीय अपराध हो। यहाँ ठुलो ठुलो रकमको यस्तो शुद्धिकरण गरिन्छ। सामान्यतया 2-4 हजार 1-2 लाखको मनी लाउन्ड्रिङ भनिँदैन खास, त्यो पेटीलाई अलि लार्ज अमाउन्टमा हुन्छ र देख्दा एकदम पोजिटिभ काम देखिन्छ, तर यो फाइनेन्सियल क्राइम हुन्छ। त्यसलाई भनिन्छ व्हाइट कोलार क्राइम। त्यसकारण सम्पत्ति शुद्धिकरणलाई सफेद पोस अपराध पनि भन्दा रहेछन्। यति हेर्दाखेरि सम्पत्ति शुद्धिकरण के हो भन्ने मिनिङ यहाँबाट आयो। इन्साइडर डिलिङको पाटो यससित सम्बन्धित छ कि छैन भन्नुभएको छ। इन्साइडर डिलिङ अनि वासलात सजावट यी विषय भनेको मनी लाउन्ड्रिङसँग भन्दा पनि त्यो पनि फाइनेन्सियल क्राइम नै हो, फाइनेन्सियल क्राइम हो। मोस्टली इन्साइडर डिलिङहरू स्टक मार्केटसँग सम्बन्धित हुन्छ अनि वासलात ब्यालेन्स सिटको डेकोरेसनको पाटोहरू, ब्यालेन्स सिट डेकोरेसनको पाटोहरू मनी लाउन्ड्रिङ सँगसँगै अरू फाइनेन्सियल क्राइम फ्रडसँग सम्बन्धित हुन्छ है। मेसेज के भन्नुभएको? मेसेज हेर्नु हुँदैन के भन्दै हुनुहुन्छ? मैले तपाईँलाई के के भनिरहेको छु सबै त्यो मेसेजको रेस्पोन्स गरिरहेको छु नि त। सुरुबाट देखाउनु, हिजोको देखाउनु, अस्तिको देखाउनु, त्यो त्यस्तो मेसेज चाहिँ हेर्दिनँ। अहिले पढ्दा पढ्दैका विषयहरूको जे जे सोध्नु भएको छ ती मेसेज चाहिँ देखिरहेको हुन्छ यहाँ। त्यो योभन्दा अगाडि अगाडिको पनि देखाउनु, हिजोको देखाउनु, अस्तिको देखाउनु भन्ने मेसेज यहाँ आउँदैन कि, त्यो भएर है। कहिले प्रमाणीकरण भयो आदि इत्यादि सबै हिजो बताएको छ नि होइन। ओके, अब यो सम्पत्ति शुद्धिकरण जुन वित्तीय अपराध हो, यो वित्तीय अपराध यस्तो प्रकृतिको अपराधका विशेषता के हुन्छन् त हेर्नु त। यसको विशेषता हेर्ने हो भने सम्पत्ति शुद्धिकरणलाई सङ्गठित अपराधको रूपमा लिइँदो रहेछ। यो अर्गनाइज क्राइम रहेछ। एउटै स्टेपबाट यो अपराध हुँदो रहेछ। यहाँ चरण चरणहरू प्रक्रियाहरू पुरा गर्नु पर्दो रहेछ होइन। एकैचोटि एक मनी लाउन्ड्रिङ गर्न मिल्दो रहेनछ, यहाँ स्टेपहरू प्रयोग हुँदो रहेछ कि लेयरिङ भनेको प्लेसमेन्ट, लेयरिङ, इन्टिग्रेसन यस्ता चिजहरू प्रयोग हुँदो रहेछ। अर्को सम्पत्तिको वास्तविक स्रोत लुकाउने काम यसमा गरिन्छ। रियल सोर्स लुकाएर अर्को अनरियल सोर्सलाई देखाइन्छ कि। अर्को गैर हिंसायुक्त वित्तीय अपराध हो यो। यसमा एकभन्दा बढी पक्षको संलग्नता हुन्छ। ब्याङ्कबाट कसरी हुन्छ भन्नु अहिले छुट्टै क्वेसनै छ त्यो। पहिला अब तपाईँले के गर्नु भने यो मैले मनी लाउन्ड्रिङका तपाईँलाई जतिवटा यहाँ क्वेसन एन्सर बताउँछु नि सर, र मलाई यो यसको व्याख्या गर्न दिनु, म तपाईँलाई सबै क्वेसन एन्सर यहाँ राखेर बताउँछु। त्यस पछाडि तपाईँले सोध्न पर्ने केही बाँकी रह्यो भने सोध्नु, अहिले सोधेका त सबै आइ नै हाल्छ। सफेद पोस भनेको ठुलो ठुलो रकममा देख्दा राम्रो काम देखिने तर त्यसलाई अपराधको रूपमा हेरिने अथवा अपराध जस्तो काम गर्छन् भने त्यो सफेद पोस अपराध, देख्दा राम्रो देखिने, लेगल जस्तो देखिने, तर हुँदा चाहिँ वास्तविक रूपमा त्यो अपराध हुने कि। ठुल्ठुलो रकमको लाउन्ड्रिङको पाटोलाई व्हाइट कोलार क्राइम, सफेद पोस अपराध। यसलाई सफेद पोस अपराध पनि भनिँदो रहेछ होइन। एकभन्दा बढी पक्ष संलग्न हुँदो रहेछ यो अपराधमा। अनि सम्बद्ध कसुर बिना यो मनी लाउन्ड्रिङ हुँदैन। फेरि सम्बद्ध कसुर प्रेडिकेट अफेन्स भनेको के हो मैले हिजो बताएको छु। त्यो हिजो बताएको विषय प्रेडिकेट अफेन्स बिना मनी लाउन्ड्रिङ हुँदैन। अनि ठुलो मात्राका सम्पत्तिहरू यस्तोमा प्रयोग गरिन्छ भने यो क्रस बोर्डर क्राइम पनि हुन्छ। यो एकभन्दा अर्को देशहरूबाट अन्तर्देशीय कि त्यसरी क्राइम पनि गरिन्छ। यो मनी लाउन्ड्रिङ जुन क्राइम छ त्यसका विशेषता हुन् यिनीहरू। यसको स्टेप के हुन्छ त? यो त एउटै चरणमा हुँदैन भनेका छौँ, स्टेप हुन्छन् भने स्टेप के हुन्छ त हेर्नु त। यहाँ पाँचवटा स्टेप जान्नु पर्यो, पाँचवटा। पहिलो, गैर कानुनी रूपमा आय आर्जन गर्ने भनेको मानव बेचबिखन, तस्करी, भ्रष्टाचार, ठगी, यी विभिन्न कानुनले गर्न हुँदैन भनेका चिज गरेर इलिगल पैसा कमाउने कि गर्न नहुने जुन कानुनले निषेध गरेका त्यस्ता कामहरू गरेर इलिगल पैसा कमाउँछ भने त्यो कानुनले निषेध गरेका काम सबै सम्बद्ध कसुर भयो मनी लाउन्ड्रिङका। अनि त्यसरी कमाएको पैसा इलिगल मनी भयो। पहिलो काम त त्यही गर्नु हुँदो रहेछ। त्यो भइसकेपछि त्यो गैर कानुनी कामलाई वैध आर्थिक क्रियाकलापमा प्रवेश गराइदिने। वैध भनेको लेगल, यो इकोनोमिक र फाइनेन्सियल ट्रान्जेक्सनहरूमा त्यसलाई पेनेट्रेट गर्ने। कसरी भन्दा लगानी गरेर अथवा डिपोजिट गरेर कुनै न कुनै तरिका अपनाएर वित्तीय प्रणालीमा त्यस्ता इलिगल पैसालाई छिराउने। त्यो विभिन्न तरिकाबाट हुनसक्छ, त्यसलाई प्लेसमेन्ट भन्यौँ। अनि त्यसरी कारोबार गरेको रकमको जुन रियल सोर्स छ नि, वास्तविक सोर्स, त्यसलाई लुकाइदिने। कसरी लुकाउने भन्दा नयाँ लेखा, अघि ब्यालेन्स सिट डेकोरेसन भन्नुभएको थियो नि, वासलात सजावट हो, त्यही वासलात सजावट गरेर, कर प्रणालीको प्रयोग गरेर, ट्याक्स तिरेर कि इलिगल पैसाहरूलाई अब बाहिरबाट देख्दा लेगल सोर्सले लेयर गरिदिने। अनि त्यस पछाडि के गर्ने भन्दा त्यो पैसालाई लेगल मनीसँग मिक्स गर्ने, ब्याङ्कमा राख्ने अथवा कता कता राख्ने हो, सेयर किन्ने हो वा कुनै एकदम लेगल काममा लगेर लेगल मनीसँग मिसाएर ट्रान्जेक्सन गर्ने कि, त्यसलाई इन्टिग्रेसन भन्छौँ। अनि त्यो ट्रान्जेक्सन गरिसकेपछि जुन फर्मल च्यानलमा त्यो पैसा छ त्यसलाई विथड्र गर्ने वा ट्रान्सफर गर्ने, औपचारिक फर्मल मिन्सलाई प्रयोग गरेर त्यस्तो रकमलाई भुक्तानी लिने, दिने, हस्तान्तरण गर्ने, यस्तो काम कसैले गर्छ भने मैले सुरुमा कलेक्सन भने, इलिगल मनीको कलेक्सन, त्यसपछि त्यसलाई प्लेसमेन्ट गर्ने, जहाँ सजिलो छ त्यहीँ सोर्स खुलाउनु नपर्ने ठाउँमा, अनि त्यसको रियल सोर्सलाई लेयरिङ गरिदिने, ढाकछोप गरिदिने, कसरी अकाउन्टिङ प्रयोग गरेर ट्याक्स तिरेर, अनि त्यो पैसालाई लेगल पैसासँग मिसाएर कारोबार गर्ने, अनि त्यो कारोबार गरेको पैसालाई फर्मल च्यानलबाट विथड्र गर्ने। यो गर्दाखेरि अघिको त्यो इलिगल मनी यसरी विथड्र गर्दा लेगल मनी भएर आउँछ, ब्ल्याकलाई व्हाइट भएर आउँछ। यो जुन पाँचवटा स्टेप छ यसलाई सम्पत्ति शुद्धिकरणका प्रोसेस, प्रक्रिया पनि भनिन्छ। कहिलेकाहीँ अब्जेक्टिभमा कतिवटा स्टेप हुन्छन् भनेर सोध्यो भने तिनवटा भन्ने, त्यो प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन। अब्जेक्टिभमा कतिवटा स्टेप हुन्छ भन्यो भने 3, लेख्नलाई सोध्यो भने यो पाँचवटै लेखिदिने। यति भएपछि अघि तपाईँलाई मैले यहाँ एउटा क्वेसन देखाएको थिएँ, हो यो क्वेसनले सोधेका तिनवटा चिज थियो। मनी लाउन्ड्रिङ के हो, यसको विशेषता के हो, प्रक्रिया के हो। मनी लाउन्ड्रिङ के हो यहाँबाट हामी हेऱ्यौँ। सर एउटा बुकमा चारवटा छ भन्नुभएको छ। मैले जे भन्छु त्यतिलाई मात्रै थाहा पाउनु कि त्यो बुकका कुरा नगर्नु। यस्ता यी बुकका कुरा त कहिले तिनवटा लेख्छन्, कहिले पाँचवटा लेख्छन्, कहिले छवटा लेख्छन्, जे जे जहाँ जहाँबाट त्यो सार्ने ठाउँमा जे जे भेट्छन् त्यही त्यही ल्याएर सार्ने हो। तपाईँहरूले मात्रै बुझ्नु। अब्जेक्टिभमा सोध्यो भने तिनवटा भन्ने, प्लेसमेन्ट, लेयरिङ, इन्टिग्रेसन। लेख्न आयो भने पहिला कलेक्सन पनि आउनु पर्यो अनि लास्टमा विथड्र आउनु पर्यो। बिचको तिनवटा त त्यही नै हो। बुझेको बुझेन? लेख्दा सब्जेक्टिभमा लेख्दा पाँचवटा लेख्ने, किनकि पहिला बिना कलेक्सन लाउन्ड्रिङ हुँदैन, अनि आफ्टर इन्टिग्रेसन त्यसलाई विथड्र नगर्ने हो भने त्यसको मिनिङै भएन, त्यही भएर पाँचवटा लेख्ने। तर अब्जेक्टिभमा सोध्यो भने कतिवटा भन्ने? 3। के के आइछ? मेन त तिनवटा आइछ नि त, प्लेसमेन्ट, लेयरिङ, इन्टिग्रेसन। यो मिनिङ भयो, यो विशेषता भयो, अनि यो प्रोसेस भयो। अब यो भएपछि अब तपाईँहरूले यो क्वेसन हेर्नु। अहिले जे जे पढिरहनु भएको छ त्यो ऐन पढेर चाहिँ यस्ता चिज केही पनि आउँदैन है तपाईँहरूलाई। फिचरको पोइन्टलाई एउटा सेन्टेन्स बनाइदिनु न त्यसलाई, त्यो सेन्टेन्स बनाइदिएपछि पुगिहाल्यो त। तपाईँलाई फिचर जोड्ने त 2-3 नम्बरलाई त हो।
क्यारेक्टरिस्टिक्स कुन हो? अघि विशेषता भनेको छौँ त यहाँ, यसै त क्यारेक्टरिस्टिक्स भनेको हो नि त। यसलाई के भन्ने भनेको हो त? सम्पत्ति शुद्धिकरण सङ्गठित प्रकृतिको अपराधको रूपमा रहेको पाइन्छ। एक हो नेचर, क्यारेक्टरिस्टिक्स, विशेषता, प्रकृति जे भने पनि त कुरो एउटै हो नि, हैन? यसलाई सेन्टेन्स पुरा बनाइदिनु सकिहाल्यो त। स्रोतहरू त अस्ति पढाइसकेको होइन, यी यहाँ पढाएको होइन। यी सम्पत्ति शुद्धिकरणका स्रोतहरू के हुन् भन्नु भने त्यो प्रेडिकेट अफेन्सहरू नै स्रोतहरू हुन्। चौथो पोइन्ट पढ्नु त। ल, अब अर्को क्वेसन, नेपालमा सम्पत्ति शुद्धिकरण जस्ता अपराधलाई नियन्त्रण गर्न भनेको निवारण गर्न भएका प्रयास र व्यवस्थाहरू के के छन् लेख्नुहोस्। यो पनि अब तपाईँले यहीँ पढ्ने हो, ऐन पढेर चाहिँ हुँदैन है, यी सबै ऐनमा हुँदैन नि केही पनि, तर महत्त्वपूर्ण छन्। अब यहाँ कतिवटा क्वेसन भयो? एउटा भयो। नेपालमा मनी लन्ड्रिङ हुन नदिनलाई के के व्यवस्था छन् अथवा त्यो भएमा कारवाही गर्नलाई के के व्यवस्था छन्, त्यही भने त हो। अब यहाँ चारवटा व्यवस्थालाई व्याख्या गरिदिने। नेपालमा सम्पत्ति शुद्धिकरणलाई रोकथाम गर्न भएका प्रयासहरू, राष्ट्रिय प्रयासहरू अथवा नेसनल लेभलबाट गरिएका प्रयास के हुन् त भन्दा, एक, विभिन्न कानुनी तथा नीतिगत व्यवस्था र प्रयासहरू गरिएका छन्, जस्तै आवधिक योजना, अहिले 16औं आवधिक योजना सुरु भएको छ। आवधिक योजनामा आर्थिक र वित्तीय सुशासन कायम गर्ने नीतिगत व्यवस्था छ। सर, यस एक्टमा भएका यो आतङ्ककारी क्रियाकलापहरू के के हुन् भन्ने क्वेसनको एन्सर कुन लेख्ने भन्नुभएको छ। अहिले क्वेसन छुट्टै छ त्यसको, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीका कसुर के के हुन् भन्ने अहिले क्वेसन एन्सर आउँछ, अनि कसुर के हुन्, सजाय के हो भन्ने क्वेसन एन्सर छ त्यहाँ। अर्को मनी लन्ड्रिङ के के काम हो, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर के के हुन्, सजाय के हुन्छ भनेर एउटा क्वेसन एन्सर बनाएको छ। अब यो कानुनी र नीतिगत व्यवस्था, पहिला यस्ता विभिन्न नीति बनाएको छ, कानुन बनाएको छ यसलाई कन्ट्रोल गर्न। यो त एउटा इस्यु न भयो। जस्तो संविधानमा पनि राज्यका नीति मार्फत यसलाई नियन्त्रणमा जोड दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी दीर्घकालीन रणनीतिक योजना बनाएर कार्यान्वयन गरिएको छ। अहिले second long term strategic plan प्रयोग छ। विभिन्न कानुन बनाएर पनि प्रयोग गरिएको छ। यो पाइँदैन पाइँदैन कतिचोटि भने तपाईँहरूलाई, यो यहाँ भएको पाइँदैन, तपाईँले टिप्न खिच्न सार्न मिल्यो। अब अरू सबै कुरा यो यसको बारेमा मसित कुरा नगर्नु, उसमा के अरे उडानमा गर्नु भने पनि भनिसकेको थिएँ मैले अस्ति नै है। त्यो पिडिएफको चाहिँ अब क्वेसन नगर्नु है, त्यो सबै तपाईँहरूले यो नोट सोटको कुराहरू सबै उडानसँग मात्रै गर्ने। यहाँ गर्दा तपाईँहरूकै टाइम वेस्ट हुन्छ कि बेकारमा, अब त्यसलाई रेस्पोन्स गर्नु पऱ्यो है। अब विभिन्न कानुन बनाएर पनि कार्यान्वयनमा रहेछ कि लागु औषध नियन्त्रण ऐन बनाएको छ, यसको इलिगल पैसालाई पनि लाउन्डिङ हुन सक्छ भनेर त्यसलाई पनि प्रेडिकेट अफेन्सको रूपमा राखेको छ। मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐनको कुरा छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन यही कानुन छ जुन अहिले आज हामी पढ्दैछौँ। अनि यसलाई चाहिँ अलिकति दुई चारवटा यसका मुख्य व्यवस्था पनि राख्दिनँ अहिले म, छुट्टै क्वेसन छ मुख्य व्यवस्थाको। अनि सङ्गठित अपराध निवारण ऐन 2070 बनाएको छ, सुपुर्दगी ऐन 2070 छ। सुपुर्दगी भनेको अपराधीलाई एक देशबाट अर्को देशमा आदान प्रदान गर्ने वा सुम्पने काम, यस एक्ज्याक्ट। अर्को पारस्परिक कानुनी सहायता ऐन छ, त्यो भनेको अघि अपराधीलाई सुपुर्दगीले हेर्छ, सूचनालाई चाहिँ पारस्परिक कानुनी सहायताले हेर्छ।
अनि कसुरजन्य सम्पत्तिको रोक्का, नियन्त्रण, जफत गर्ने ऐन बनाएको छ र कार्यान्वयन भइरहेछ। मुलुकी अपराध संहिता छ, विभिन्न नियमावली छन्, निर्देशिका छन्। यस्ता विभिन्न कानुन बनाउने, नीति बनाउने, योजना बनाउने, स्ट्राटेजी बनाउने, पिरियडिक प्लानमा राख्ने, यो सबै के को लागि भन्दा मनी लन्ड्रिङलाई कन्ट्रोल गर्न नेपालले यस्ता कानुनी नीतिगत विभिन्न व्यवस्था गरेको रहेछ। एउटा भयो। अनि अर्को दिवसीको अहिले पछि लास्टमा सोध्नु ल, यो पढ्दा सबै त्यो पनि आइ नै हाल्छ, कसले कहाँ रिपोर्टिङ गर्छ भन्ने र त्यो पनि पहिलाकोमा मैले बनाइदिएको सिक्वेन्स थियो, त्यही अनुसार सोध्दै हुनुहुन्छ तपाईँहरू कहाँबाट कलेक्सन भयो, त्यो रिपोर्टिङको हायरार्की हो। अहिले यो तपाईँलाई नयाँ त्यो संशोधन भएका कुरा बताएपछि यो स्वतः आफै मिलाइहाल्नुहुन्छ, बनाइहाल्नुहुन्छ। अब दोस्रो पोइन्ट हेर्नु, संरचनागत व्यवस्था। अब कस्ता कस्ता संस्थाहरूको व्यवस्था गरिरहेको छ त, संरचना बनाइदिएको छ त नेपालमा, ताकि मनी लन्ड्रिङलाई कन्ट्रोल गर्न सकोस्। नेपालले के कस्ता यस्ता संरचनागत व्यवस्था गरेको छ यसलाई पनि हेर्ने हो भने राष्ट्रिय समन्वय समितिको व्यवस्था छ, त्यसलाई अहिले समन्वय समिति भनिन्छ, राष्ट्रिय भनिँदैन हिजो आज। कार्यान्वयन समितिको कुरा छ, निर्देशक समितिको कुरा छ, हैन। सूचना सङ्कलन विश्लेषणका लागि वित्तीय जानकारी इकाइको व्यवस्था छ। इलिगल सम्पत्तिहरू जफत गरेर राख्नको लागि जफत सम्पत्ति व्यवस्थापन विभाग छ। यो पारस्परिक कानुनी सहायता, एमएलए भनेको म्युचुअल लिगल एसिस्टेन्स, पारस्परिक कानुनी सहायता। यो पारस्परिक कानुनी सहायताको काम गर्नको लागि कानुन मन्त्रालयलाई तोकिएको छ। सम्पत्ति शुद्धिकरणका मुद्दा हेर्नलाई विशेष अदालतलाई तोकिएको छ। राष्ट्र ब्याङ्कलाई नियमनकारी निकायको रूपमा राखिएको छ। आइआरडी भनेको आन्तरिक राजस्व विभाग, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट। मालपोत कार्यालय, धितोपत्र, यी बिमा समिति, यिनीहरूलाई पनि नियमनकारी निकायको रूपमा राखिएको छ। यसरी हेर्दा यी विभिन्न संस्था छन् नि, यी सबै संस्थाको डाइरेक्टली इन्डाइरेक्टली मनी लन्ड्रिङलाई कन्ट्रोल गर्नलाई भूमिका हुँदो रहेछ कि। एमएलए भनेको म्युचुअल लिगल एसिस्टेन्स, पारस्परिक कानुनी सहायता भनेको, त्यसको लागि कानुन मन्त्रालयलाई सेन्ट्रल अथोरिटी भनेर तोकिया रहेछ कि। यी त सबै संस्थागत कुरा भयो नि त। यी सबै संस्थाको पनि डाइरेक्टली इन्डाइरेक्टली भूमिका कहाँ रहेछ त? मनी लन्ड्रिङ कन्ट्रोल गर्ने सम्बन्धमा रहेछ। यसरी संरचनागत प्रयास र व्यवस्था पनि गरिएको पाइन्छ। सदस्य सचिवको व्यवस्था लेख्दा हुन्छ। कहाँ छ सदस्य सचिवको व्यवस्था? आइआरडी भनेको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभाग। अहिले सदस्य सचिव यिनीहरू त कमिटीको बेलामा, अहिले समितिको क्वेसनै आएको छैन क्या तपाईँहरू। अहिले त्यो क्वेसन आएपछि अहिले हेर्नु त क्वेसन के पढाएको छौँ ल हेर्नु त। यो क्वेसनमा पहिला कानुनी व्यवस्था भनेर दुई चार लाइन लेख्नुहोस् भनेको यो, त्यसपछि संस्थागत व्यवस्था गरेको छ भनेर यी विभिन्न संस्था खुलाइदिनुहोस् भनेको, त्यस पछाडि अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि गरेको छ भनेर यो दुई चारवटा अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि लेखिदिनुहोस्, जुन नेपालले मनी लन्ड्रिङलाई कन्ट्रोल गर्न यस्ता प्रतिबद्धता पनि गरेको छ। एमएलए भनेको के भनेर भन्नुभएको छ सरिता शशी को को? मैले भने है म्युचुअल लिगल एसिस्टेन्स। र अस्तिको क्लासमा तपाईँलाई यसको सर्ट फर्म फुल फर्म पनि मैले देखाएको थिएँ सबै। म्युचुअल लिगल एसिस्टेन्स, पारस्परिक कानुनी सहायता, त्यो भनेको एक देशबाट अर्को देशमा अपराधका सूचना आदान प्रदान गर्न बनाइएको कानुनी व्यवस्था, त्यसलाई एमएलए भन्छन्। यस्ता संस्थागत कुरा रहेछन्। अनि अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि रहेछन् नेपालका। एफएटिएफको रिकमेन्डेसनलाई पालना गर्छु भनेर रहेछ नेपालले। अन्तर्देशीय सङ्गठित अपराध निवारणको संयुक्त राष्ट्र सङ्घीय महासन्धि जुन 2000 हो त्यसलाई पनि कार्यान्वयन गर्छु भनेर रहेछ। आतङ्कवादी काममा वित्तीय लगानीको दमन सम्बन्धी महासन्धि रहेछन्, त्यसलाई पनि कमिटमेन्ट गरेको रहेछ। भ्रष्टाचार, लागु औषध ओसार प्रसार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय जुन सन्धि महासन्धि छन् यिनीहरूको कार्यान्वयनमा पनि नेपालले जोड दिएको रहेछ, ताकि नेपालमा इलिगल पैसाहरूको ट्रान्जेक्सन नहोस्।
अन्तर्राष्ट्रिय कमिटमेन्ट पनि आयो। अरू थप अरू विभिन्न प्रयास पनि गरेको छ। अरू के गरेको छ त भन्दा राष्ट्र ब्याङ्कले बेला बेलामा एएमएल सिएफटी सम्बन्धी निर्देशिका बनाउँछ, जारी गर्ने गरेको छ। आवधिक रूपमा नेसनल रिस्क एसेसमेन्ट, राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने गरिएको छ। दोस्रो रणनीतिक योजना बनाएर अहिले कार्यान्वयनमा रहेको छ। केवाइसी, ग्राहक पहिचान राख्ने व्यवस्थाको व्यापक प्रयोग भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू बिचमा गो एएमएल सफ्टवेयरको प्रयोग र विकास गरिएको छ। त्यस्तै अरू विभिन्न कानुनसँग यो सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई कनेक्सन गर्दै लगिएको छ। सहकारीलाई पनि यसको दायरामा ल्याइएको छ। ब्याङ्किङ कारोबारमा अलिकति बढी फोकस गरिएको छ। सूचक संस्थाको दायरालाई अलिक बढी बढाइएको छ, होइन त? यस्ता यी विभिन्न कुराहरू रहेछन् कि यो सबै नेपालले गरेका प्रयास। अहिले यो कानुन पनि संशोधन गरेर यो आम विनाशका हतियार निर्माण र विकासमा हुने वित्तीय लगानीलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि यसैमा थपिएको छ। यसरी हेर्ने हो भने गो एएमएल सफ्टवेयर भनेको ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने र त्यस प्लेटफर्म हो। अब यस्ता विभिन्न प्रयास र व्यवस्थाहरू त नेपालमा रहेछन् ताकि नेपालमा सम्पत्ति शुद्धिकरण जस्ता वित्तीय अपराध नहोस्। मैले यहाँ एउटा क्वेसन यो बताएको थिएँ। यो क्वेसन बताइसकेपछि तपाईँहरूलाई मैले यहाँ चारवटा पोइन्टबाट स्लाइडबाट बताएँ। यो सूचक संस्था भनेको के हो भन्नुभएको छ। पहिला त्योमा आउँछु है। यति बेलासम्म यो क्वेसनको एन्सर आयो नि, होइन? अब यहाँ अर्को क्वेसन छ, हेर्नु त, तपाईँले सोधेको आउँछ है यहाँ अहिले यो ऐनको मुख्य व्यवस्थामा। यहाँ अर्को क्वेसन हेर्नुभयो नि सबैले। यो अब अहिले तपाईँलाई आज पढ्न खोजेको कानुन जुन छ त्यो कानुनको उद्देश्य के हो, त्यो कानुनमा के के व्यवस्था छन्, पुरै यो ऐनलाई समराइज गर्छ यो क्वेसनले। यति क्वेसन पढेपछि त यो कानुन त सकियो भन्न पाइन्छ, तर यो अघि अघिका कुरा कानुनमा थिएनन्। यो कानुन त यति एउटा क्वेसन गर्दाखेरि सकिहाल्छ, तर तपाईँलाई अरू अरू दुनियाँ सबै बताइदिएको। अब यो कानुनको उद्देश्य के हो त हेर्नु त, नेपालमा सम्पत्ति शुद्धिकरणको कामलाई रोकथाम गर्ने, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी हुन नदिने, आम विनाशका हतियार निर्माण र विकासमा वित्तीय लगानी हुन नदिने, वित्तीय कारोबारको पारदर्शिता र सुशासन कायम गर्ने, अनि कसैले सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर गर्यो भने त्यसलाई सजाय गर्ने। यति कुरा यो कानुन बनाउनुको उद्देश्य हो। उद्देश्य यिनीहरू भए, ठिक छ। यो कानुन बनाउनुको उद्देश्य, यो कानुनको उद्देश्य। त्यसो भए यो कानुनमा के के व्यवस्था छन् त? अब तपाईँलाई यहाँ तिन चारवटा स्लाइडबाट मैले समराइज गरिदिएको छु यो कानुनलाई, तिन चारवटा स्लाइडबाट। अब यहाँबाट हेर्नु पर्यो। मुख्य व्यवस्था के रहेछन् त भन्दा जस्तो एक नम्बरमा हेर्नु त, सबै वित्तीय व्यवसाय र गैर वित्तीय व्यवसायी तथा पेसाकर्मीलाई सूचक संस्थाको रूपमा तोकेको छ रे यो कानुनले। अघि कसले सूचक संस्था भनेको के हो भनेर सोध्नु भएको थियो। अब सूचक संस्था भनेको के हो भन्ने कुराको एन्सर त पहिलो यो पोइन्टबाट आयो कि आएन? आयो नि है। हो, तपाईँले सोध्ने सबै यसै आइहाल्छन् कि पछाडि पछाडि। अनि सम्पत्ति शुद्धिकरण निवारणमा बहिर्क्षेत्रीय है, त्यो क्रम भएछ, बहिर्क्षेत्रीय क्षेत्राधिकार प्रयोग गरिने व्यवस्था गरेको। यो भनेको के हो भने सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरू नेपालमा गरेर बाहिर गएर लुकेर बसे पनि वा बाहिर अपराध गरेर नेपालमा आएर लुकेर बसे पनि यदि नेपालमा त्यो अपराधको असर गरेको छ र नेपालको कानुनद्वारा त्यो काम कसुर हुने देखिन्छ भने यही कानुन बमोजिम हाम्रै अदालतमा मुद्दा हालेर कारबाही गर्न सकिन्छ भन्ने व्यवस्था हो त। दोस्रो पोइन्ट बुझ्यो?
नेपाल बाहिरबाट कसुर गरे पनि वा नेपालमा कसुर गरेर विदेशमा गएर भागेर बसे पनि यही कानुन बमोजिम त्यस्ता व्यक्ति वा निकायलाई नेपालकै अदालतमा मुद्दा हालेर कारवाही गर्न सकिन्छ भन्ने व्यवस्थालाई बहिर्क्षेत्रीय क्षेत्राधिकार, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भनिन्छ। यो त ब्याङ्किङ कसुरमा पनि भनेको थिएँ त मैले, होइन? ब्याङ्किङ कसुरको क्लासमा पनि त थियो यो। नेपाल बाहिरबाट कसुर गरे पनि अथवा कसुर नेपालमा कसुर गरेर बाहिर गएर बसे पनि यही कानुन बमोजिम कारवाही गर्ने व्यवस्था, त्यो अधिकार क्षेत्र जुरिस्डिक्सन यो कानुनमा छ भनेको हो। बुझिन्छ दोस्रो पोइन्ट? सहकारी चाहिँ सहकारी ऐन बमोजिम कारवाही हुने हो। अब त्यो कारवाही हुँदाखेरि तिनीहरूलाई मनी लाउन्ड्रिङमा पनि पक्कै पनि इन्भेस्टिगेसन हुन्छ, किनकि इलिगल पैसा देखियो अथवा स्रोत देखिएन भने कि सम्पत्तिको। सूचक संस्था भनेको के भनेको छ भने त वित्तीय व्यवसाय सबै सूचक संस्था, गैर वित्तीय व्यवसायी अनि पेसाकर्मी। वित्तीय व्यवसाय भनेको के हो? ब्याङ्क, सहकारी, बिमा, यी सबै वित्तीय व्यवसाय हो कि होइन? यी सबै सूचक संस्था आइछ। अर्को गैर वित्तीय व्यवसाय, गैर वित्तीय व्यवसायी भनेको क्यासिनो, त्यस्तै घर जग्गा कारोबार हो, सुन चाँदी कारोबार गैर वित्तीय व्यवसायी भयो। पेसाकर्मी भनेको वकिल होला, अडिटर होला, अकाउन्टेन्ट होला, यी सबै निकायलाई संस्था उसलाई के भनिँदो रहेछ त? सूचक संस्था भनिँदो रहेछ। यस्ता सूचक संस्थाले आफूले गरेको वित्तीय कारोबारको सूचना सम्बन्धित निकायलाई दिनुपर्छ। वित्तीय कारोबारको सूचना दिने निकायलाई सूचक संस्था भनिन्छ। वित्तीय कारोबार जो जसले गर्छ तिनीहरूले वित्तीय कारोबारको सूचना वित्तीय जानकारी इकाइमा दिनुपर्छ। यसरी सूचना दिने सबै संस्था सूचक संस्था हुन् कि। अनि किन सूचक संस्थालाई यो कानुनले समाएको भन्दा त्यही जसले वित्तीय कारोबार गर्छ त्यही त मनी लाउन्ड्रिङ हुन्छ। त्यही भएर तिनीहरूलाई निगरानीमा राख्नको लागि पहिला सूचक संस्था तोक्ने रहेछ। ब्याङ्क, बिमा यिनीहरू त झन् मेन परिहाले होइन। Reporting unit, reporting unit. अब तेस्रो पोइन्ट हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण र आतङ्कवादी कार्यमा वित्तीय लगानी र आम विनाशका हतियार निर्माण र विस्तारको कार्यमा हुने वित्तीय लगानीलाई दण्डनीय कसुर कायम गरेर सजायको व्यवस्था पनि यो कानुनमा गरेको छ। यस्ता काम कसुर हुन् अनि यसमा सजाय हुन्छ भनेर कसुर र सजायको व्यवस्था गरिदिया रहेछ। अर्को सम्बद्ध कसुरबाट प्राप्त रकम, त्यस्तो रकमबाट बढे बढाएको सम्पत्तिलाई पनि सम्पत्ति शुद्धिकरण गरेको मानेर कारवाहीको दायरामा यो कानुनले राखेको छ। नेपालमा कसैले बेनामी कारोबार गर्छ भनेको कसको कारोबार भन्ने थाहा नहुने गरी गर्ने कारोबार कि बेनामी कारोबार गर्छ, गैर कानुनी र काल्पनिक ब्याङ्क खाता सञ्चालन गर्छ, सेल ब्याङ्किङ सञ्चालन गर्छ। सेल ब्याङ्किङ भनेको भौतिक उपस्थिति र भौतिक अनुगमन मूल्याङ्कन गर्न नसकिने प्रकृतिका, भौतिक रूपमा उपस्थित नभएर भौतिक रूपमा अनुगमन गर्न नसकिने प्रकृतिका ब्याङ्किङ र ब्याङ्किङ कारोबार यिनीहरूलाई भनिन्छ सेल ब्याङ्किङ। हो, त्यो सेल ब्याङ्किङ, बेनामी कारोबार, गैर कानुनी र काल्पनिक ब्याङ्क खाता सञ्चालन, यस्तो काम गर्नलाई यो कानुनले रोक लगाएको छ नेपालमा। अनि ब्याङ्क तथा वित्तीय संस्थालाई सूचक संस्थाको रूपमा व्यवस्था गरेको छ र त्यस्ता सूचक संस्थाले आफ्ना ग्राहकको अनिवार्य पहिचान राख्नुपर्ने व्यवस्था गरेको छ, केवाइसी भर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी यो सूचक संस्थाहरू अन्तर्गत सरकारी निकाय, ब्याङ्क, वित्तीय संस्था, गैर वित्तीय संस्था, यिनीहरूको दायित्व के हुन्छ त रिपोर्टिङ गर्ने सम्बन्धमा भनेर रिपोर्टिङ सम्बन्धी यिनीहरूको दायित्व पनि यो कानुनले तोकिदिएको छ। किटानलाई इङ्ग्लिसमा के भन्छन्? किटान गरेको छ भनेको डिफाइन गरेको छ भनेको कि, ठिक छ। यी त मुख्य व्यवस्था अझै हेर्नु, यति मात्रै होइन, धेरै छन्। यहाँ अन्तर्निकाय समन्वय गर्नलाई नेपाल सरकारलाई आवश्यक सुझाव दिनलाई प्रधानमन्त्री कार्यालयको कानुन सचिवको अध्यक्षतामा 12 सदस्यीय समन्वय समितिको व्यवस्था गरिएको छ। यो कानुनमा यो समन्वय समितिको व्यवस्था रहेछ, 12 जनाको अध्यक्ष हुँदो रहेछ प्रधानमन्त्री कार्यालयको कानुन सचिव। अर्को अर्थमन्त्रीको संयोजकत्वमा 8 जनाको निर्देशक समितिको व्यवस्था गरेको रहेछ यो कानुनमा। त्यस्तै यो निलो कलर यिनीहरू अलि नयाँ नयाँ पहिला पहिला थिएनन् कि, यस्ता सब चेन्ज भएका कुरालाई अलि हाइलाइट मात्रै गरिदिएको। धेरै छन् हाइलाइट चेन्ज भएका, मैले एउटा दुइटालाई मात्रै त्यहाँ हाइलाइट गरिदिएको। 10 होइन र भन्नुभएको छ, त्यही त चेन्ज भएर त त्यहाँ 12 त्यो अलि फरक कलरमा राखिदिएको। पहिला त राष्ट्रिय समन्वय समिति थियो नि त, अहिले त राष्ट्रिय समन्वय समिति छैन, समन्वय समिति भएछ। पहिला अर्थ प्रधानमन्त्री कार्यालयको सचिव बनाएको थियो, अहिले प्रधानमन्त्री कार्यालयको कानुन सचिव भन्ने आएछ अध्यक्ष पनि। यो 2 नम्बरको निर्देशक समिति नयाँ व्यवस्था हो, पहिला थिएन। पिएम अफिस भनेको भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको कि ओपिएमसिएम भन्छन् त्यसलाई। अनि तेस्रो पोइन्टले के भन्यो भने त सम्पत्ति शुद्धिकरणको कसुर सम्बन्धी सूचना सङ्कलन विश्लेषण गर्नका लागि स्वायत्त इकाइको रूपमा वित्तीय जानकारी इकाइको व्यवस्था गरिएको। यहाँ स्वायत्त इकाइको रूपमा वित्तीय जानकारी इकाइ, वित्तीय त बिचमा गएछ फेरि, एकैछिन म मिलाइदिइहाल्छु। एफआइयुको पनि चेन्ज भएको भन्नुभएको छ। एफआइयुको अलिकति चेन्ज भएको छ। पहिला राष्ट्र ब्याङ्क अन्तर्गत भन्नेमा अहिले राष्ट्र ब्याङ्क अन्तर्गत छैन, स्रोत राष्ट्र ब्याङ्कले जुटाउनु पर्छ, बजेट राष्ट्र ब्याङ्कले दिन्छ, नियुक्ति गभर्नरले गरिदिन्छ, तर जवाफदेहिता चाहिँ समन्वय समितिप्रति हुन्छ र संस्था चाहिँ आफैमा स्वायत्त हुन्छ भनेको छ। ल, अनि यो स्वायत्त इकाइको रूपमा वित्तीय जानकारी इकाइको व्यवस्था पनि गरेको रहेछ यो कानुनमा। अझै अर्को सम्पत्ति शुद्धिकरण जस्ता कसुरको अनुसन्धान र तहकिकात गर्न, अनुसन्धान तहकिकात, तहकिकात भनेको तह तहमा गरिने अनुसन्धान भनेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको व्यवस्था पनि गरेको छ डिएमएलआई। त्यस्तै सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीका मुद्दाहरूको कारबाही गर्दा, अनुसन्धान गर्दा मुद्दा हेर्ने अधिकारीले अनुसन्धान र तहकिकातको सिलसिलामा एकपटकमा 30 दिन नबढ्ने गरी पटक पटक 90 दिन गरेर 90 दिनसम्म थुनामा राखेर कारबाही गर्न अनुसन्धान गर्न सक्ने व्यवस्था पनि यो ऐनमा भएको पाइन्छ। अर्को यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अथवा अनुसन्धान अधिकृतले त्यस्ता अभियुक्तको सम्पत्ति रोक्का राख्ने, खाता रोक्का राख्ने अथवा तहकिकातको सिलसिलामा अरू निकायसँग सहयोग लिने यस्तो काम पनि गर्न सक्ने व्यवस्था छ। यो ऐन अन्तर्गतका जुन मुद्दा छन् सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीका, यिनीहरू विशेष अदालतमा दायर हुने व्यवस्था छ। विशेष अदालतमा मुद्दा जाँदो रहेछ। त्यस्तै अर्को स्लाइडबाट हेर्नु, यो ऐन अन्तर्गतका मुद्दाहरूको उजुरी वा अभियोजनका लागि हदम्याद छैन, जहिले मुद्दा लगे पनि हुन्छ, हदम्याद तोकिएको छैन। यसमा 90 दिनसम्म, ब्याङ्किङ कसुरमा 60 दिनसम्म हो, ठिक छ। अर्को आतङ्कवादी क्रियाकलापमा लगानी, वित्तीय लगानी गर्नेलाई कसुरको गम्भीरता हेरेर 7 वर्षदेखि 20 वर्षसम्म कैद र बिगो कति हो भन्ने थाहा भयो भने बिगोको 5 गुणा जरिवाना, बिगो खोलेन भने 5 करोडसम्म जरिवाना हुने व्यवस्था पनि गरिदिएको छ। अहिले एफआइयुको म क्वेसन तपाईँलाई एन्सर पनि देखाउँछु है, एफआइयुको यो पछाडि क्वेसन नै आउँछ। अहिले त एफआइयुको व्यवस्था छ, राष्ट्र ब्याङ्कले रिसोर्स दिने, बजेट दिने, समन्वय समितिसँग सल्लाहको सिफारिसमा गभर्नरले प्रमुखलाई नियुक्ति गर्ने, तर काम कारबाहीमा एफआइयु को प्रति जवाफदेही हुने, समन्वय समितिप्रति, त्यस्तो व्यवस्था छ त्यहाँ। अनि यो सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी, यस्तो काम कसुर गर्न उद्योग गर्ने, साधन स्रोत उपलब्ध गराउने, षड्यन्त्र गर्ने, मतियार हुने, सहयोग गर्ने कि यस्तो गर्नेलाई कसुरदारलाई जति हुन्छ त्यसको आधा सजाय हुने व्यवस्था छ। त्यस्तै मनी लाउन्ड्रिङको कसैले कसुर गर्यो भने त्यस जति गरिरहेको छ त्यसको दोब्बर जरिवाना अनि 2 देखि 15 वर्षसम्म कैद हुने यो व्यवस्था पनि छ। यदि यो ऐन अन्तर्गत बनेका नियम उल्लङ्घन गर्छ भने सूचक संस्थाले बिगो जफत गरेर बिगो बमोजिम जरिवाना र बिगो नभएन भने 10 लाखसम्म जरिवाना हुने व्यवस्था छ। त्यस्तै सम्पत्ति शुद्धिकरण गरिएको सम्पत्ति साधन के के छ त्यो सबै जफत हुने व्यवस्था पनि छ भने यदि अपराध गर्ने अभियुक्त वा प्रतिवादीको मृत्यु भयो भने पनि मुद्दाको काम कारबाही गर्न यस्ता मुद्दा लान बाधा विरोध पर्दैन, किनकि यो पैसा त जसरी पनि असुल गर्नुपर्छ, इलिगल पैसाहरू उसको हकवालाबाट भए पनि असुल गर्नुपर्ने कारणले मुद्दा चाहिँ अभियुक्तको मृत्यु नै भए पनि मुद्दा पेश चाहिँ हुन्छ। यस्तो व्यवस्था पनि यो कानुनमा गरेको पाइन्छ।
अझै अर्को, सम्पत्ति शुद्धिकरणको कसुरमा सजाय गर्न सम्बद्ध कसुरको प्रमाणित गर्नै पर्छ भन्ने छैन, त्यो गर्नै पर्छ भन्ने गर्नु नपर्ने जुन व्यवस्था यो पनि ऐनमा रहेको देखिन्छ भने अन्य मुद्दा चलेमा पनि कुनै सम्पत्ति कसुरबाट प्राप्त सम्पत्ति भएको देखिएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाउन बाधा नपर्ने भन्ने व्यवस्था पनि छ। गम्भीर्यता भनेको के हो भन्नुभएको छ, सिरियसनेस भनेको के, डेप्थ भनेको। अनि अर्को कानुनी व्यक्तिले, कम्पनीले भनेको कानुनी व्यक्तिले कसुर गरे पनि के सजाय हुन्छ भनेर सजायको व्यवस्था यो कानुनले गरिदिएको छ दफा 30 को 8 मा। अनि कम्प्युटरबाट प्रशोधित अभिलेखहरू, कम्प्युटराइज इभिडेन्सहरूलाई पनि अनुसन्धान गर्दा लिन सकिने व्यवस्था यसमा गरेको छ भने सरकार यो ऐन अन्तर्गतका जुन मनी लन्ड्रिङ र टेरोरिजम फाइनेन्सिङका मुद्दाहरू छन् त्यो सरकारवादी मुद्दा हुने र यसको मुद्दा हाल्ने काम चाहिँ सरकारी वकिलले गर्ने व्यवस्था गरेको छ अहिले पछिल्लो समय। हुन त पहिला मनी लन्ड्रिङको केस फाइल चाहिँ डिएमएलआईले गर्थ्यो, अहिले चाहिँ सम्बद्ध कसुरसँगै सरकारी वकिलले सम्बद्ध कसुरको मुद्दा हालेकै अदालतमा पेश गर्न सक्ने भन्ने व्यवस्था पनि अहिले नयाँ थपिदिएको छ। अर्को राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन बनाउनु पर्छ भनेर कार्यान्वयन समितिलाई भूमिका राखिदिएको छ यो कानुनले। यदि कसैले मनी लन्ड्रिङ गरेको छ भन्ने कुराको सूचना कसैले दिन्छ भने त्यो सूचना दिनेलाई सुराकी दिने भन्छन्। त्यो सूचना दिनेलाई जति रकम त्यो कसुरको बिगो हो त्यसको 10% वा 10 लाख मध्ये घटी रकम पुरस्कार दिने व्यवस्था पनि छ। जसरी विदेशी विनिमयमा 20% थियो, यहाँ 10 लाख वा 10% मध्ये घटी रकम चाहिँ पुरस्कार दिने व्यवस्था पनि छ। एक नम्बरको बुझाउनु भन्नुहोस् है। एक नम्बरको भनेको के हो भने सम्बद्ध कसुर भनेको त बुझ्नु भएको छ नि होइन? जस्तो भ्रष्टाचार सम्पत्ति शुद्धिकरणको सम्बद्ध कसुर हो भने भ्रष्टाचार प्रमाणित नहुँदै अब इलिगल पैसा सम्पत्ति धेरै देखियो, स्रोत देखिएन, भ्रष्टाचार प्रमाणित भएको छैन, कारवाही गर्ने कि नगर्ने, मनी लन्ड्रिङमा अनुसन्धान गर्ने कि नगर्ने भन्दा गर्न सकिन्छ, यता करप्सन जस्ता कसुरहरू प्रमाणित भइसक्नु पर्दैन भन्ने व्यवस्था हो कि। र अनुसन्धानमा विभिन्न आधुनिक पद्धतिहरू प्रयोग गर्न सकिने व्यवस्था पनि यो कानुनले राखेको पाइन्छ। यसरी हेर्दाखेरि अन्त यो कानुनमा के के व्यवस्था रहेछन् त? नेताहरूलाई किन कारबाही नभएको त? नेताले के गरेका छन् र कारबाही गर्ने? न्युजमा पढाए भरमा कारबाही हुने भए त को बाँकी रहन्छ हैन? यो ऐनमा भएका प्रमुख व्यवस्था हो नि त। मैले एउटा स्लाइड यो बताएँ, अर्को यहाँबाट बताएँ, तेस्रो अनि चौथो। सेकेन्ड लास्टको पोइन्ट भनिदिनु भन्नुभएको छ। सेकेन्ड लास्टको पोइन्ट प्ली बार्गेनिङ भनेको, प्ली बार्गेनिङ भनेको त्यो ब्याङ्किङ कसुर पनि भनेको थिएँ है। प्ली बार्गेनिङ भनेको अनुसन्धानको क्रममा अभियुक्तले कसुर गरेको स्वीकार गर्छ र अनुसन्धानमा सहयोग गर्छ भने त्यसलाई हुन सक्ने सजायमा कम सजाय होस् भनेर मुद्दा पेश गर्ने कि, त्यस्तोलाई प्ली बार्गेनिङ, सजाय मागदाबीमा सौदाबाजी भनिन्छ। यसमा पनि त्यो सजाय मागदाबीमा छुट दिन सक्ने व्यवस्था यो ऐनमा पनि छ। ठिक छ। सुराकी भनेको सूचना दिने। यो ऐनमा भएका प्रमुख व्यवस्था के हुन् भन्ने कुरालाई अब यो यति हेरेपछि यो क्वेसनको एन्सर भयो कि भएन भने त यो कानुनको उद्देश्य के छ, यो कानुनमा भएका मुख्य मुख्य व्यवस्था के के हुन्? मुख्य व्यवस्था के के छन् भन्ने पनि आयो। यो कानुनमा अहिले चेन्ज भएका कुरा के के हुन् त? यो ऐन, यो कानुन अहिले पछिल्लो चेन्ज भएको छ भनेको छौँ नि, चेन्ज भएका मुख्य मुख्य विषय के के हुन् त? चेन्ज भएकालाई मात्रै यहाँ राखिदिएको मैले, होइन त? मेजर चेन्जेसहरू के के विषय भएका रहेछन् त, के के थपिएका रहेछन्? जस्तो सूचक संस्थाले आफ्नो वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र नियमनकारी निकायमा दिनुपर्ने व्यवस्था भनेर आएछ, पहिला तोकेका थिएन यो। अनि नियमनकारी निकायले 3 महिनाभित्र समन्वय समितिमा पेश गर्नु पर्दो रहेछ। अघि कसले ग्राहक के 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 भन्नुभएको थियो नि, एउटा लिङ्क त्यो कनेक्टिभिटी देखाउनु भएको थियो नि, यो 1 नम्बर 2 नम्बरबाटै त्यो आइहाल्छ नि त। सूचक संस्थाले 2 महिनाभित्र नियमनकारी निकाय, नियमनकारी निकायले 3 महिनाभित्र समन्वय समितिमा, समन्वय समितिले निर्देशक समितिमा, अनि निर्देशक समितिले संसदमा पेश गर्नु पर्दो रहेछ रिपोर्टिङ। यो 1 नम्बर र 2 नम्बर पोइन्टबाट अघिको तपाईँले सोधेको कनेक्टिभिटी आयो कि आएन? कसले सोध्नु भएको थियो, नाम त बिर्सेँ मैले। यो संशोधनले ल्याएको विषय रहेछ कि। अर्को, नेपाल सरकारले पारस्परिक कानुनी सहायताको विषय भएका मुद्दा छन् भने त्यस्तोको हकमा विदेशबाट सूचना माग गर्ने सम्बन्धमा मापदण्ड बनाएर लागू गर्न सक्ने भन्ने व्यवस्था नयाँ थपिदिएको, पहिला यो थिएन। अनि परिपालना पर्यवेक्षक भनेर एउटा कम्प्लायन्स अफिसरको व्यवस्था नयाँ आएको छ, एकदम इम्पोर्टेन्ट छ यो। मैले अहिले छुट्टै क्वेसन पनि बनाइदिएको छु यसलाई। परिपालना पर्यवेक्षकको सूची वित्तीय जानकारी इकाइले बनाउने, त्यो सूची तयार गर्नु, वित्तीय जानकारी इकाइले सूची तयार गर्नुपर्ने र त्यस्ता को को हुनुलाई सूचीमा राख्ने भनेर यिनीहरूको योग्यता के हुने, अयोग्यता के हुने, काम कर्तव्य अधिकार के हुने भन्ने कुरा पनि यो कानुनले तोकिदिएको छ। परिपालना पर्यवेक्षक पहिला थिएन, यो नयाँ व्यवस्था छ। एक्जाममा एकदम महत्त्वपूर्ण हुन्छ, कहिलेकाहीँ यो यसको भूमिका सोध्न सक्छ। अहिले म क्वेसन पनि राख्छु। कसैलाई कारवाही भएको छैन एसटिआर टिटिआर एसटिआरको रेज गरे पनि भन्नुभएको छ, किन भएको छैन र? भएको छ त। मनी लन्ड्रिङमा कतिवटा मुद्दा छन् हेर्नु त, मुद्दा चल्या चलै छ नि त। यहाँ भएको थाहा भयो नि होइन, चारवटा। अर्को स्लाइड हेर्ने, अहिले उताको यता आएछ। अर्को दोस्रो पोइन्टमा जानुहोस् है। अनि सम्पत्ति शुद्धिकरणको कसुरमा सजायलाई 15 वर्षसम्म हुने व्यवस्था भएछ, पहिला 10 वर्षसम्म थियो। बाफिया पनि संशोधनलाई पेश भएको छ फेरि। अनि अर्को आतङ्कवादी काममा वित्तीय लगानीको कसुरमा पनि सजायको चेन्ज भएको छ, पहिला 3 देखि 20 थियो, अहिले 7 देखि 20 भएको छ। अनि बिगो नभए पहिला 1 करोड जरिवाना भन्ने थियो, अहिले 5 करोडसम्म जरिवाना भन्ने भएको छ। अनि स्रोत नखुलेको सम्पत्तिको हकमा सम्बद्ध कसुर नदेखिएको हकमा पनि बिगो जफत गर्नलाई मुद्दा दायर गर्न सकिने भन्ने व्यवस्था पनि राखेको छ। अनि मुद्दा दायर गर्ने काम सरकारी वकिललाई सम्बद्ध कसुर पेश भएकै अदालतमा पेश गर्न सक्ने गरी नयाँ व्यवस्था हालिदिएछ। पहिला त सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्थ्यो नि होइन, सरकारी वकिललाई दियो। त्यस्तै अनुसन्धानको हकमा राजपत्राङ्कित द्वितीय श्रेणीको कर्मचारीले निगरानीमा, द्वितीय श्रेणीको कर्मचारीको निगरानीमा अनुसन्धान गर्नुपर्छ भन्ने व्यवस्था राखिदिएको छ। यो नयाँ हो, पहिला उल्लेख गरिदिएको थिएन। अनुसन्धान गर्दा विशेष टेक्निकहरू प्रयोग गर्न सक्ने भनेर यो सुराकी परिचालन विधि, गुप्त अनुसन्धान विधि, भुक्तानी प्रविधि, टेलिफोनको विवरणको प्रयोग, कम्प्युटर प्रणालीको पहुँचको प्रयोग, यस्ता टेक्निकलाई पनि प्रयोग गर्न सक्ने भनेर नयाँ व्यवस्था गरिदिएको छ। पहिला यस्ता धेरै टेक्निक थिएनन्, पहिला त दुईटा थियो, भुक्तानी प्रविधि र सुराकी परिचालन। राजपत्राङ्कित भनेको के हो भन्नुभएको छ। नन गजेटेड भनेको, सरी गजेटेड भनेको, राजपत्राङ्कित भनेको गजेटेड, राजपत्र अनङ्कित भनेको नन गजेटेड। गजेटमा प्रकाशन गर्ने पदको भनेको उपसचिव तहको भनेको हो। राजपत्राङ्कित द्वितीय भनेको उपसचिव तहको। त्यस्तै तत्काल पक्राउ गर्न नपर्ने व्यवस्था समेत राखिदिएको छ। जाहेरी पर्दैमा पक्राउ गरिहाल्नु पर्दैन भन्ने व्यवस्था आएको छ र पछि प्रारम्भिक अनुसन्धान भएपछि बल्ल जरुरी भयो भने पक्राउ गर्ने व्यवस्था अहिले नयाँ संशोधनमा छ। अनि पारस्परिक कानुनी सहायताको प्रयोग हुने जस्ता केस छन् भने त्यस्तोमा बाहेक अरू जेनरल इन्भेस्टिगेसन चाहिँ यसको 1 वर्षभित्र पुरा गर्नुपर्छ भनेर सीमा तोकिदिएको छ। र सम्बद्ध कसुरको हकमा पनि जाँच अनुसन्धान र जाँचबुझ गर्नलाई छुट्टै टोली बनाउन सक्ने व्यवस्था पनि नयाँ यो संशोधनले राखिदिएको छ।
त्यस्तै अर्कोमा जानु, सूचक संस्थाले वित्तीय जानकारी इकाइले दिएको आदेश निर्देशन पालना गरेन भने पहिला 10 लाखसम्म जरिवाना गर्ने व्यवस्था थियो, अहिले 1 करोडसम्म जरिवाना हुने व्यवस्था भएको छ। यो पनि चेन्ज भएछ। अर्थमन्त्रीको संयोजकत्वमा अर्थ सचिव, सदस्य सचिव रहने गरी 8 जनाको निर्देशक समिति रहने व्यवस्था यो नयाँ थपिएछ। अनि प्रधानमन्त्री कार्यालयको कानुन सचिवको संयोजकत्वमा 12 जनाको यो समन्वय समिति रहने व्यवस्था पनि यो पहिलाको समन्वय समितिलाई चेन्ज संशोधन गरेर यो व्यवस्था आएछ। अनि समन्वय समितिले राष्ट्रिय जोखिमको मूल्याङ्कन प्रतिवेदन तयार गर्ने भन्ने व्यवस्था अहिले भएछ। पहिला कार्यान्वयन समितिलाई थियो यो अधिकार दायित्व, अहिले चाहिँ समन्वय समितिले बनाउनु पर्ने भएछ राष्ट्रिय जोखिम मूल्याङ्कनको रिपोर्ट। यो पनि चेन्ज भएको हो। त्यस्तै अझै अर्को स्लाइडमा पनि हेर्नु, अनुसन्धान अधिकारी, आतङ्कवादी काम, आतङ्कवादी सङ्गठन यिनीहरूको परिभाषामा चेन्ज गरिदिएको छ। दफा 2 को कुरा हो यिनीहरू। अनि आम विनाशका हतियार निर्माण र विस्तारमा वित्तीय लगानी निवारणमा जोड दिएको छ। यो नयाँ कुरा, नयाँ जुरिस्डिक्सन हालिदिएको हो। प्रोलिफिकेसन यसको कन्टेन्ट पनि यहाँ आयो भन्ने हो। त्यस्तै आतङ्कवादी कार्य र आम विनाशका हतियार निर्माण र विस्तारमा यो भइहाल्यो, थपेको छ भने विस्तारमा वित्तीय लगानीको कसुर हुने काम, कसुर के गर्दा हुन्छ, कसुरमा पनि अलिअलि संशोधन गरिदिएछ, किनकि त्यो आम विनाशको हतियार निर्माणवाला थपिने बित्तिकै त्यसको पनि त कसुर जोडिन पर्यो हैन। अनि सूचक संस्थाले वर्षमा कम्तीमा एकपटक र एकपटकभन्दा बढी, कम्तीमा एक अथवा सामान्यतया एकभन्दा बढी जोखिममा आधारित संस्थागत नीति, कार्यविधि, कार्ययोजना अपडेट गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने र त्यसको जानकारी नियमनकारी निकायमा पेश गर्नुपर्ने व्यवस्था पनि नयाँ आयो, थपिदियो। शङ्कास्पद कारोबारको रिपोर्टिङ गर्ने कुरा भनेको एसटिआरको रिपोर्टिङ गर्ने कुरा तत्काल गर्नुपर्छ, टिटिआर चाहिँ 15 दिनभित्र गर्नुपर्छ भन्ने व्यवस्था पनि भयो। पहिला 3 दिनभित्र भन्ने थियो एसटिआर, अहिले तत्काल भन्ने आयो। प्रतिवेदन गर्ने अवधिमा संशोधन गरिएको भनेको हो क्या, लास्टमा छोपिएको संशोधन के भएछ? शङ्कास्पद कारोबार भनेको सस्पेसियस ट्रान्ज्याक्सन, त्यो तत्काल रिपोर्टिङ गर्नुपर्ने भनेर अहिले बनाइएछ, पहिला 3 दिनभित्र भन्ने थियो। अनि सीमाभन्दा बढीको कारोबारको प्रतिवेदन चाहिँ यो चाहिँ सेम छ, पहिला पनि 15 दिन हो, अहिले पनि 15 दिनमै रिपोर्टिङ गर्नुपर्छ। त्यस्तै आम विनाशका हतियार, हात हतियार निर्माण भनेको आणविक बम यस्ता चिजहरू के अलि इलिगल एकदम मास किलिङमा जाने कुराहरू के। अझै अर्को स्लाइडमा यति हेर्दाखेरि यो कानुनमा के के चेन्ज भएछ नि त हेर्नु त, मैले कतिवटा पोइन्टहरू बताएँ। यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँसम्म पुगेँ। 5वटा स्लाइडबाट देखाएँ मैले के के संशोधन भयो भन्ने कुरा डिटेलमा आयो यहाँ। र ऐन पनि जे जे पढेका छौँ संशोधन पछिको पढेको, अब पहिलाको काम हुँदैन। ल फेरि यहाँबाट हेर्नु, क्वेसन यो थियो, पहिला यो कानुनको उद्देश्य भन्ने यहाँबाट आयो। यो ऐनमा भएका प्रमुख व्यवस्था, अहिले यो कानुनमा भएका मुख्य मुख्य व्यवस्था के छन् भन्दा यहाँबाट आए एउटा पहिलो स्लाइड, दोस्रो, तेस्रो, चौथो, यो चाहिँ मुख्य व्यवस्था भयो। अनि के के संशोधन भयो त भन्दा संशोधनको 1, 2, 3, 4, 5, यो पाँचवटा स्लाइडमा संशोधनका कुरा पनि आएछ। के के संशोधन भयो? अब यहाँ अर्को क्वेसन छ। हो, 80मा भएको संशोधन। अहिले त संशोधन भएकै पढ्नु पर्यो नि त, संशोधन भएपछिको पढेको हो यो। मैले संशोधनलाई मात्रै एकै ठाउँमा राखेर त्यो पोइन्टहरू बनाइदिएँ। अघि मुख्य व्यवस्थामा पनि संशोधन भएपछिकै व्यवस्था हुन्छ सबै, अहिले कायम भएका, पहिलाको र अहिलेको जुन हटाएका बाहेक, होइन। अब यो अर्को क्वेसन हेर्नु त, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले नियमनकारी निकायको रूपमा व्यवस्था गरेको निर्देशक समितिको गठन र भूमिका लेख्नुहोस्। निर्देशक समिति यो चाहिँ नयाँ व्यवस्था हो, पहिला यो ऐनमा थिएन, यो संशोधनले ल्याएको हो। यसलाई पनि क्वेसन आउन सक्छ। निर्देशक समितिको गठन र काम कर्तव्य अधिकार। अब यसको एन्सर चाहिँ यो ऐनको दफा 7 ब को उपदफा 1 मा जानुपर्छ। 1 र 5 मा हेर्नु त के के छ। ए 7 को ब मा निर्देशक समितिको गठन भनेर आयो। अध्यक्ष को हुन्छ, सदस्य को हुन्छन्, यही कुरा त हो गठन भनेको। चेन्ज भएको दफा र परिच्छेदको न्यू एक्ट कहाँ पाइन्छ भन्नु। हिजो तपाईँलाई कहाँबाट डाउनलोड गर्ने हिजो सिकाएको होइन र? यो हिजै सिकाएको हो त। दुईटैमा गठन मात्र छ, कहाँ छ? 7 ब को 1 मा गठन छ है, 7 ब को 1 मा गठन भयो है, देखिया छ नि। अनि 7 ब को 5, 7 ब को 5 मा यहीँ काम कर्तव्य अधिकार छ है। यो दुईटालाई लेख्नु पर्यो एन्सर। 7 ब को 5 मा त्यहाँ हाइलाइट गरेको छ नि, हेर्नु त। पेमेन्ट एन्ड सेटलमेन्ट भेट्नु भएन हिजो, भेट्नु भएन कसले? त्यही ल कमिसनमा छ त, भुक्तानी तथा फरछोट ऐन 2075। यो निर्देशक समितिको गठन अनि काम कर्तव्य अधिकार भन्यो भने गठन यहाँबाट लेख्न पर्यो। यो 8 जना कसले गठन गर्यो, कतिजना हुन्छन्, अध्यक्ष को हुन्छन् अनि सदस्य सचिव को हुन्छ, यहाँबाट आयो कि आएन? यहाँबाट आइहाल्यो होइन। अनि काम कर्तव्य अधिकार दफा 7 को ब को उपदफा 5, यसलाई लेखिदिनु। यो सर्टमा यही नै हो छोटो। त्यो लास्ट लास्ट पोइन्टसम्म आउनु न। राष्ट्र ब्याङ्कको सहायकमा आउँछ नि, किन नआउनु? निर्देशक समितिको गठन र काम कर्तव्य अधिकार लेख्नु आइहाल्छ नि। सर मेरोमा त 8मा छ, यो कहाँ छ 8मा? 8मा त राष्ट्रिय समन्वय समिति भन्ने छ, त्यो पहिलाको, त्यो त खारेज भइसक्यो। अहिलेको ऐनमा त 8मा खाली छ है। एकछिन म देखाइदिन्छु तपाईँलाई। ल दफा 8मा के छ ल हेर्नु त। दफा 8 र 8 कमा के रहेछ अहिले ल हेर्नु त। यो अपडेट भएको, संशोधन भएको पढ्नु पर्यो नि त। अब 2080 12 30मा हो नि त संशोधन भएको होइन। निर्देशक समितिको आयो भने के लेख्ने भन्ने थाहा भयो नि होइन। अनि त्यस्तै फेरि अर्को यो क्वेसनमा त के लेख्ने भन्ने आइहाल्यो। अब अर्को क्वेसन, समन्वय समितिको गठन र काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस् भनेर आयो। अब समन्वय समिति अब 12 जनाको छ नि, त्यो 12 जनावाला लेख्ने गठनको, अनि यसको पनि काम कर्तव्य अधिकार यहाँ तल गठन भएछ, यहाँ काम कर्तव्य अधिकार है। ए यही भन्नुभएको छ क्या हो अघि। यो तल्लो काम कर्तव्य अधिकार भनेको है, यो दफा 7 भएको 4 चाहिँ यहाँ माथि गठनै आएछ, यो काम कर्तव्य अधिकार। यो क्वेसन आयो भने कहाँबाट लेख्नु पर्यो? यो समन्वय समिति भनेर यहाँबाट जानु पर्यो। 7 को भ उपदफा 1 कानुन अर्थ प्रधानमन्त्री कार्यालयको कानुन सचिव अध्यक्ष हुँदो रहेछ होइन त। गर्दै गर्दै को को सदस्य हुन्छन् सबै जान्न पर्यो। अनि वित्तीय जानकारी इकाइको प्रमुख चाहिँ सदस्य सचिव हुँदो रहेछ। यसको काम कर्तव्य अधिकार उपदफा 4 मा रहेछ। राष्ट्रिय यो समन्वय समिति र निर्देशक समिति, यो दुइटै महत्त्वपूर्ण छ। यो दुईटा पाटो। यो गठन तल्लो गठन होइन है, काम कर्तव्य अधिकार भनेको है भूमिका। राख्ने कहाँ गएछ? अब यहाँ अर्को क्वेसन छ। मैले नयाँ कहाँबाट डाउनलोड गर्ने हिजै सिकाइसकेँ त, हिजो सिकाएकोबाट गर्नु न, सिकाएको बमोजिम अन्त नहेर्ने, यो सबै ठाउँमा पाइँदैन, यो अपडेट गरेको। अब यो अर्को, यो पनि महत्त्वपूर्ण क्वेसन हो, यो पनि आइरहने क्वेसन हो है। वित्तीय जानकारी इकाइको सम्बन्धमा के व्यवस्था छ र यो वित्तीय जानकारी इकाइको काम कर्तव्य अधिकार के हो? यो चाहिँ पहिलाकै दफा हो, दफा 9 र 10 बाट जानु पर्यो। कन्टेन्ट चाहिँ अलिअलि चेन्ज भएको हो, के रहेछ भन्ने कुरा अब यहाँबाट हेर्न सक्नुहुन्छ। ए वित्तीय जानकारी इकाइ दफा 9 सूचक संस्थाबाट यो सम्पत्ति शुद्धिकरण, आतङ्कवादी काममा वित्तीय लगानी, आम विनाशको हतियार निर्माण र विस्तारमा वित्तीय लगानी, यससित शङ्कास्पद कारोबारको सूचना प्राप्त गर्ने, त्यसलाई विश्लेषण गर्ने काम यसको रहेछ। यसको प्रमुख गभर्नरले समन्वय समितिको परामर्शमा नियुक्ति गर्दो रहेछ। अनि वित्तीय जानकारी इकाइको प्रमुख समन्वय समितिप्रति जवाफदेही हुँदो रहेछ। अनि वित्तीय जानकारी इकाइको अफिस काठमाडौँमा रहने व्यवस्था रहेछ र आवश्यकता अनुसार बाहिर पनि खोल्न सक्दो रहेछ। छुट्टै छाप हुने रहेछ। सङ्गठनात्मक संरचना नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुँदो रहेछ यसको। त्यस्तै यसलाई चाहिने आवश्यक कर्मचारीहरू नेपाल सरकारले उपलब्ध गराउन सक्दो रहेछ वा सम्बन्धित निकायले, राष्ट्र ब्याङ्कले पनि हुनसक्छ। अनि यसमा काम गर्ने कर्मचारीको पारिश्रमिक सुविधा यस्तो सबै कानुनले तोके बमोजिम गर्नुपर्दो रहेछ। छुट्टै कानुन बनाउने कि कानुन बनाएर गर्नुपर्दो रहेछ। यो इकाइले के गर्ने हो भन्नुभएको छ। यो इकाइले गर्ने काम त बताएको यहाँ हेर्नु त, यो त अहिले यसको बारेमा भयो। यहाँ काम कर्तव्य अधिकार यसले के काम गर्छ भन्ने कुरा यहाँ छ दफा 10 मा। वित्तीय जानकारी इकाइको काम कर्तव्य अधिकार र भूमिका भन्यो भने यो दफा 10 यी पोइन्टहरू लेख्नु पर्यो। अनि यसको बारेमा लेख्नुहोस् भन्यो भने यो माथिको दफा 9 को कुरा यो यी पोइन्टहरूले लेख्नु पर्यो, कहाँ रहन्छ के हुन्छ भन्ने कुरा। दफा 9 र दफा 10 जान्नु पर्यो कि यसलाई। यो दफा 10 चाहिँ यसको काम कर्तव्य अधिकार एकदम महत्त्वपूर्ण है। यो पनि मैले निर्देशक समिति भने, अनि अर्को के भने समन्वय समिति, अनि यो वित्तीय जानकारी इकाइ, यो तिनटाको महत्त्वपूर्ण हुन्छ भने कहाँबाट यसको एन्सर बन्ने भन्ने कुरा पनि बताएँ। यो पनि एकदम महत्त्वपूर्ण क्वेसन, यो पनि पहिला थिएन, यो नयाँ कुरा हो। यो सहायकलाई भन्दा पनि अफिसरलाई बढी सोध्ने सम्भावना हुन्छ। यो नेपालले गरेका व्यवस्था अघिका सुरु सुरुका क्वेसन थिए नि, अफिसरतिर बढी आउँछ। यो पनि नयाँ व्यवस्था भयो, यो नयाँ व्यवस्थालाई पनि बेस गरेर क्वेसन आउन सक्छ, त्यो भएर यसलाई ख्याल गर्नु पर्यो। परिपालना पर्यवेक्षक, यो कम्प्लायन्स अफिसर राख्ने कुरा हो। त्यो कम्प्लायन्स अफिसरको सूची कसले बनाउने? वित्तीय जानकारी इकाइले। योग्यता के चाहिने, अयोग्यता कस्तो हुने र यसको काम कर्तव्य अधिकार के हुने, कुन कुन दफाका बुँदा सार्ने भनेर त्यहाँ ट्याक्क ट्याक्क त्यहाँ बनाइदिएको छ। हेर्नु त कति बज्यो, 10 बज्यो। अब आजलाई हामी यति गर्छौँ। यो कम्प्लायन्स अफिसरको सूची, योग्यता, अयोग्यता, काम कर्तव्य अधिकार, इम्पोर्टेन्ट पोइन्ट है यो। आजलाई हामी यहाँसम्म गऱ्यौँ। अब भोलि हामी अरू थप अरू क्वेसन हेर्दै जान्छौँ। हस् ल, thank you. यहाँ समन्वय समितिको गठन माथिको तल्लो गठन होइन है, काम कर्तव्य अधिकार हो। 7 भएको 4 चाहिँ काम कर्तव्य अधिकार है। त्यहाँ गठन भएछ, गठन त्यो कपी पेस्ट गरेर लेख्न अल्छी गर्दाखेरि त्यस्तो भयो। तल्लो चाहिँ काम कर्तव्य अधिकार हो है। Thank you, bye bye.